क्षमता छ भन्दैमा वर्षौंदेखि सूर्यले जलाउन नसकेको एउटा कागजको टुक्रालाई सानो हाते लेन्सले 2 मिनेटमै सूर्यको प्रकाश लिएर जलाइदिन्छ। यदि हाम्रो दिमाग हजारतिर छरियो भने वर्षौं लगाए पनि एउटा काम पनि हामी के गर्छौँ, पुरा गर्न सक्दैनौँ। यो लक्ष्यमा जब मान्छे केन्द्रित हुन्छ अनि मात्रै आफूलाई सफलतम जीवन जिउनका लागि ऊ रेडी भइदिन्छ। यसरी केन्द्रित हुनुहोस् कि तपाईँको दिमागबाट त्यो आगो बर्सियोस् अथवा त्यो ऊर्जाले त्यसलाई चाँडै नै क्लियर रूपमा आफूलाई अगाडि बढाओस् र आफू सफलताको शिखरसम्म पुग्न सक्ने वातावरण तपाईँ र हामीमा हुने वातावरण बनोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न पक्कै पनि सक्छौँ र यो संसार सुन्दर बनाउनका लागि तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर साथ यो संसार सुन्दर बनाउनु छ। हो मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग कैयौँ त्यस्ता मान्छेहरू हुन्छन् कि मूर्ख र बेइमान मान्छेलाई कसरी चिन्ने अथवा मूर्ख मान्छेलाई कसरी चिन्न सकिन्छ, यो कुरा नै विशेष आजको यो श्रृङ्खलामा रहनेछ। किनभने मूर्ख र बेइमान मान्छे यस्ता खालका हुन्छन्, हामीले चिन्नै पर्छ। हो, त्यस्ता व्यक्तिहरूसँग जहिले पनि सजग हुनुहोस्, त्यस्ता व्यक्तिहरूसँग सजग भएर हिँड्नुपर्छ। त्यसैले आज मैले त्यस्तो 13वटा निकै महत्त्वपूर्ण टिप्स लिएर आएको छु। त्यो 13वटा टिप्सले पक्कै पनि तपाईँ र हाम्रो जिन्दगी पक्कै पनि बदलिनेछ लाग्छ। यस्ता कुराले नयाँ नयाँ कुराहरू मात्र होइन, जीवनका हरेक यात्रामा आफू चर्चित होइन, सफल र असल हुन पनि जरुरी छ र चर्चित र असल सफल भन्ने कुरा पनि निकै महत्त्वपूर्ण कुरा हो। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग मूर्ख मान्छे चिन्ने निकै महत्त्वपूर्ण टिप्समध्ये नम्बर 1 को टिप्स छ जिज्ञासा। नराम्रो कुरामा मात्र गर्छ उसले, होइन? राम्रो कुराको लागि कहिले पनि ऊ लागि पर्दैन, ऊ कहिले पनि राम्रो कुराको लागि अगाडि बढ्दैन। त्यस्तो व्यक्तिसँग के गर्ने त? उसले चाहिँ होसियार हुने। त्यस्ता व्यक्तिहरूसँग हामीले चिन्न जरुरी छ। उसले जिज्ञासा के गर्छ त? नराम्रो कुरा मात्र राख्छ। ऊ नराम्रो कुराको लागि मात्रै पोसिबल हुन्छ, नराम्रो कुराको लागि मात्रै ऊ रेडी भइदिन्छ। कारण के त? यही हो। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले जहिले पनि कस्तो व्यक्तिलाई चिन्ने भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा रहने गर्छ। नम्बर 2 को कुरा गर्दैछु, निकै घमण्डी हुन्छ ऊ। किन त भन्दा हरेक कुरामा घमण्ड देखाउँछ क्या। कहिले पैसाको धाक लगाउँछ, कहिले जवानीको धाक लगाउँछ, कहिले म यस्तो ठाउँको भन्छ, कहिले म यति सम्पन्न भन्छ, होइन? यस्तो यस्तो उसले चाहिँ के गर्छ, घमण्ड देखाउँछ। हरेक कुरामा एटिट्युड, यस्तो खालको एटिट्युड कि नेगेटिभ एटिट्युड मात्रै उसले देखाइरहन्छ। तीमध्येको साँच्चीकै खतम मान्छे, मूर्ख मान्छे, बेइमानी मान्छे यसरी चिन्न सकिन्छ। उसको घमण्ड धेरै हुन्छ, ऊ निकै घमण्डी हुन्छ। उसले कहिले पनि आफूलाई मभन्दा अर्को व्यक्ति छैन यो संसारमा राम्रो, मभन्दा अर्को व्यक्ति राम्रो हुन सक्दैन, यावत कुराहरूबाट आउने गर्छ। हेर्नु, त्यसो भएको हुनाले ऊ निकै घमण्डी हुन्छ, ऊ निकै गलत रूपमा प्रस्तुत भइरहेको हुन्छ। यसलाई चाहिँ हामी चिन्न जरुरी छ कि मूर्ख र बेमान मान्छे यसरी चिन्न सकिन्छ। नम्बर 3 को कुरा गर्दैछु, राम्रो कुरा सिक्न जरुरी ठान्दैन उसले। जहिले पनि राम्रो कुरा उसले आफूलाई के गर्छ, राम्रो मान्छ। ए, मैले गरेको कामभन्दा अर्को राम्रो काम छैन, अर्को काम मैले उपयुक्त छैन भन्ने उसले सोचिरहेको छ। हेर्नुहोस्, किन त भन्दा उसले जहिले पनि के सोच्छ त, मभन्दा अर्को मान्छे राम्रो छैन, मभन्दा अर्को व्यक्ति छैन, होइन? उसले चाहिँ होइन, मैले जानिसकेको छु नि, के सिक्ने भन्ने सोच्छ। तर खासमा त्यसो होइन मित्रहरू, जीवन निकै महत्त्वपूर्ण छ। यो सिकाइको यात्राका क्रममा कसैसँग धेरै कुरा सिकिन्छ। आज हामी तपाईँसँग यसरी बोलिरहँदाखेरि होला कसैको जीवन परिवर्तन नभएको मैले महसुस गर्न सक्छु, तर मैले कतिपय कुरामा, कतिपय पोइन्टहरूमा तपाईँको जीवन बदल्ने कुरा पनि मैले गरेको हुन सक्छु। त्यसो भएको हुनाले जहिले पनि हामीले सिक्नको लागि लर्निङका कुरालाई एकदम ध्यान दिउँ। जीवनमा सिक्ने भन्ने कुरा निकै राम्रो हुनुपर्छ, सिक्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण हुनुपर्छ। त्यसो भएको हुनाले जहिले पनि सिकाइलाई चाहिँ हामी ध्यान दिउँ र सिक्नको लागि जरुरी ठान्नुपर्छ। हामी त्यस्तो खालको घमण्डी कहिले पनि हुनुहुन्न भन्ने बुझ्नुपर्छ मित्रहरू। त्यसै गरी मैले नम्बर 4 मा भन्दैछु, विश्वासघात उनीहरूले गर्छन्।
किनभने आज हुन्छ म यस्तो गर्छु नि भनेर एउटा सल्लाह दिएको हुन्छ अथवा एउटा खालको कुरा गरेर आएको हुन्छ, केही क्षणपछि ऊ आउँदैन क्या, ऊ छिनमै उसले बिर्सिन्छ, उसले घात मात्रै गर्छ अरूलाई, उसले अरूलाई विश्वास दिँदैन, अरूसँग उही खालको व्यवहार गरिराखेको हुन्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नु पर्ने कुरा यहाँनिर के हो भने विश्वासघात उनीहरूमा हुन्छ, उनीहरूले विश्वास चाहिँ गरिराखेको हुन्छ, त्यो खालको घात गरिराखेका हुन्छन्। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण बनाउनु छ र निकै महत्त्वपूर्ण मान्छेलाई चिन्नु छ भने यो मूर्ख मान्छेको यो एउटा बानी के हुन्छ, उसले जहिले पनि विश्वासघात गर्छ, विश्वासघात बिना ऊ बाँचेकै हुँदैन भन्ने बुझौँ। एकले अर्कालाई धोका दिँदै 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 गइराखेको हुन्छ, त्यो बेमान हो त्यो मान्छेले। त्यसै गरी नम्बर 5मा जम्मै भए चाहिँ त्यो अरूलाई दोष लगाउँछ। किन त भए चाहिँ त्यो दोष उसलाई लगाइराख्छ क्या, कस्तो त भन्दा ए त्यो उसले गर्दा हो, उसले गर्दा हो होइन। आफ्नो कुनै एउटा भाँडामा पकाइरहेको खाना अथवा पकाइरहेको भात होइन, त्यो भात चाहिँ तपाईँको डढ्यो भने आफूले पकाउँदैछ तर अर्को मान्छेले गफ गर्दा गर्दै त जलेको त हो नि भन्ने मान्छे पनि हुन्छन्, त्यस्ता व्यक्ति पनि हुन्छन्। त्यसो भएको हुनाले कहिले पनि हामीले त्यो खालको विश्वासघात र त्यो खालको विश्वासघात गर्छ उसले, अरूलाई दोष लगाउँछ होइन, उसले गर्दा हो। आज पानी पर्यो होइन, पानी उसले कसले गर्दा, ए बादलले गर्दा होइन, मौसमले गर्दा, त्यसो होइन। त्यो सँगसँगै आफूले चाहिँ के गर्छ भन्दा आफूलाई अगाडि बढाउने कोसिस गर्छ, आफू जहिले पनि सक्सेस हुन खोज्छ, आफू मात्रै के गर्छ त भन्दा अरूलाई दोष लगाउँछ, म चाहिँ ठिक हो होइन, यस्तो खालको प्रचलन हुन्छ, यस्ता खालका व्यक्तिहरू हुन्छन्। त्यस्तो भएको हुनाले अरूलाई दोष लगाउँछ, अरूसँग दोष लगाएर मान्छे हिँड्ने गर्छ, त्यो हो। नम्बर 6मा मैले तपाईँसँग भन्दैछु गरिबी सोच हुन्छ जहिले। के हुन्छ, उसँग पैसा हुन्छ, उसँग सम्पत्ति हुन्छ, सन्तान हुन्छ, सब थोक छ, तर पनि उसको के हुन्छ, सोच चाहिँ गरिबी हुन्छ। उसले जहिले पनि सोच के गर्छ, एकदम गरिबी सोच हुन्छ। उसले सोच्दै सोचेको हुँदैन, खालि होइन, खालि उसले के गर्छ त सोच मात्रै गरिब भइरहेको हुन्छ, उसले गलत रूपमा बुझिरहेको हुन्छ, गलत रूपमा हेरिरहेको हुन्छ, गलत कुराहरूलाई मात्रै उसले चाहिँ त्यो खालको अगाडि बढाउने खालको वातावरण हुन्छ होइन। उसले त्यही कुरालाई मात्रै अगाडि लिन्छ, सोचै उसको के हुन्छ भने म गर्न सक्दैन। गरिबी सोच भनेको यो हो क्या होइन। उसले गर्नुपर्ने कामहरूलाई पनि उसले दिँदैन, ध्यान दिँदैन। त्यो के हुन्छ त, यो गरिबी सोचका कारण उसँग गरिबी सोच हुन्छ, उसले केही पनि गर्न सक्दैन, त्यो हो कुरा। नम्बर 7 को कुरा गर्दैछु, सबैसँगको भेटघाट उसको कम हुन्छ, किनभने समन्वय गर्न उसलाई कम हुन्छ। जहिले पनि के हुन्छ, ऊ एक्लै बसिरहेको छ, उसलाई के घमण्ड हुन्छ, मभन्दा अर्को व्यक्ति छैन, मभन्दा अर्को व्यक्ति कोही पनि छैन, मभन्दा ठुलो मान्छे कोही पनि छैन, मभन्दा ठुलो व्यक्ति कोही पनि हुन सक्दैन, यस्ता यस्ता कुरा एकदम ध्यान दिन्छ कि उसले। किनभने आफूलाई बरु भेट्न आओस् अर्कोले, अर्कोले चाहिँ भेट्न आयो हुन्थ्यो, अर्कोले चाहिँ बस्ती हुन्थ्यो, यस्तो यस्तो कुरा मात्रै उसले सोध्छ। त्यसो भएको हुनाले अरूसँगको भेटघाट उसको कम हुने गर्छ, ऊ भेट्दैन, ऊ एकदम घमण्डी पारेको हुन्छ क्या। उसले त्यसरी नै आफ्नो जीवनलाई यापन गरिराखेको हुन्छ। आफू चाहिँ आफूभन्दा अर्को व्यक्ति ठुलो छैन, ए म नै हो ठुलो भन्ने सोचिराखेको हुन्छ। त्यो नै के हो त भन्दा मूर्ख मान्छेको त्यो खालको वातावरण हुने गर्छ। नम्बर 8 को कुरा गर्दैछु। मैले भनेको कुरा चाहिँ के गर्छ उसले, जहिले पनि के गर्छ, उल्टो सुन्छ क्या। सही कुरा गरेको छ उसले जम्मै अर्थहरू लगाउँछन्, अनर्थ लाउँछ। उसले अर्थ लाउने कुरामा गलत अर्थ लगाइदिन्छ, गलत रूपले ऊ प्रस्तुत भइराखेको हुन्छ, गलत रूपमा उसले काम गरिराखेको हुन्छ होइन। भनेको कुरा सुन्दा पनि उसले कमै सुनिरहेको हुन्छ, त्यस्तै खालको वातावरण उसले गरिराखेको हुन्छ, उस्तै खालको गरिराखेको हुन्छ। के त कारण यही हो। किन त भन्दा उसले भनेको कुरा जहिले पनि के गर्छ, उल्टो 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 सुनिराखेको हुन्छ, उल्टो कुरा मात्रै उसले गर्छ, उल्टो बात मात्रै गरिराखेको हुन्छ, उल्टोसँग मात्रै उसले त्यो खालको वातावरण देख्छ, जे भने पनि उल्टो देखिराखेको हुन्छ। कारण के त यही हो उसको मूर्खमा हुनुपर्ने एउटा बानी। राम्रो गर्यो उसले फेरि कुनै स्वार्थको लागि गरिरहेछ होइन, राम्रो बोल्यो उसले कुनै स्वार्थको लागि गरिरहेछ। यही कुरालाई चाहिँ अनर्थ मात्रै लागिरहन्छ। कसले? मूर्ख र बेमान मान्छेले यस्तो गर्छ भने। नम्बर 9 को कुरा गर्दैछु, बोलेको कुरामा उसले ध्यान दिँदैन कहिले पनि होइन, कुन बेला के बोल्ने भन्ने कुरा ध्यान दिँदैन के। अब ठ्याक्कै तपाईँहरूसँग जोडिँदै गर्दा एउटा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व जो मेरो साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ एकजना भाइलाई लिएर जानुभएको रहेछ। उसको श्रीमतीसँग थोरै केही भन्न सुन्नुभएको हुन्छ। अब गाउँघरको समाजमा चाहिँ यो चल्छ क्या। गएको बेला उसले आफ्नो जुन श्रीमतीको बुवा र आमालाई चाहिँ नमस्कार गर्ने ठाउँमा उसले सुरुमा कसलाई गर्यो भन्ने नमस्कार, उसले कुकुरलाई नमस्कार गर्दै थियो होइन। अब यो के हो त भन्दाखेरि तपाईँहरूसँग भन्नै पर्छ, यस्तो खालको सोच भएका मान्छेहरू हुन्छ, यस्तो खालको मतलब थिङ हुन्छ क्या उनीहरूमा, पोजिटिभ थिङ्स हुँदैन। अब उनीहरूले जहिले पनि के गर्छ भन्दा उनीहरूले बोलीमा ध्यान दिँदैनन्। ए जे बोले पनि हुन्छ, मैले जे गरे पनि हुन्छ भन्ने त्यस्तो खालको सोच हुन्छ। त्यसो हो भने नम्बर 10 मा मैले तपाईँसँग भन्दैछु, फिल्डमा माग्छ मात्रै, तर कसरी प्राप्त हुन्छ कहिल्यै सोध्दैन उसले, होइन? कुनै एउटा फल फल्नको लागि हामीले फललाई मात्रै ध्यान दिइराखेका हुन्छौँ, तर त्यसलाई मलजलदेखि लिएर तलको बोटमा कतिको सरसफाइमा ध्यान दिने, गोडमेल कति गर्ने, यो कुरा एकदम महत्त्वपूर्ण कुरा रहन्छ। त्यसो भएको हुनाले हामी जहिले पनि प्राप्त भन्दा पनि त्यसलाई चाहिँ कसरी प्राप्त गर्न सकिन्छ अथवा त्यसलाई कसरी उत्पादन गर्न सकिन्छ त्यो कुरामा उसले ध्यान दिँदैन। त्यो हुन्छ अत्यन्तै मूर्ख मान्छेको एउटा बानी। र नम्बर 11 मा मैले अर्को भन्दैछु, जिम्मेवार हुँदैन। हेर्नुहोस् है, जहिले पनि ऊ जिम्मेवार हुन्न क्या। जतिखेर पनि उसले फ्री खोज्छ, फ्री रूपमा उसले मलाई सहयोग गरोस्, फ्री रूपमा हामीलाई काम गरिदियोस्, फ्री रूपमा हामीभन्दा अर्को व्यक्तिले नपाओस्, त्यस्तो हुन्छ क्या। उसले जहिले पनि के हुन्छ, अर्काप्रति आशय प्रवृत्तिमा बाँच्छ, अर्कालाई धेरै आशा गर्छ, उसँग हुन्छ तर पनि उसले के गर्छ, आशा गरिराखेको हुन्छ, झर्लाएर खाउला, फ्रीमा आउने त्यो खालको सोच बनाइराखेको हुन्छ। हो, त्यस्तो व्यक्ति चाहिँ मूर्ख र बेमान हुन्छन्। किनभने अधिकांश कतिपय साथी सङ्गीहरू त्यस्तै खालका पनि हुन्छन्, तर त्यस्तोदेखि त्यस्ता मान्छेहरू मूर्ख र बेमान हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। नम्बर 12 मा मैले तपाईँहरूसँग भन्दैछु कि गरिबी योजना ढिलाइ योजना हुन्छ। उसको योजना चाहिँ ढिलाइ हुन्छ क्या। कुनै पनि काम गर्नु यस्तो गरिब रूपमा बुझिराखेको हुन्छ, अब के गर्ने, अबको प्लान के, त्यो प्लान सोच्दै सोच्दैन उसले। आफूले गरेको काम त्योभन्दा अर्को छैन, अर्को हुन सक्दैन भन्ने मात्रै उसले सोचिराखेको हुन्छ। त्यसो भएको हुनाले उसको सोच्ने के हुन्छ, गरिबी हुन्छ, ढिलाइ हुन्छ, उसले गर्नुपर्ने कामहरू गतिलो गरी गर्दैन क्या है। यसरी चाहिँ हामीले जानुपर्छ भने नम्बर 13 मा उसले लथालिङ्ग मात्रै सोध्छ है। परिवार होस् या सामाजिक रूपमा आफूलाई हो, लथालिङ्ग रूपले गरिरहेको हुन्छ। जस्तै कुनै पनि कपडा लाउँदा जस्तो लाए पनि हुन्छ, होइन, जस्तो बोले पनि हुन्छ, जस्तो खाए पनि हुन्छ भन्ने कुरा हुन्छ। परिवारलाई पनि लथालिङ्ग हुन्छ, त्यही खाले परिवारलाई व्यवस्था गरे हुन्छ, कपडा जता पाए उतै छत्ता छुल्ल हुन्छ, होइन। अब त्यसरी नै उसले दिनहरू बिताइराखेको हुन्छ। त्यसो भएको हुनाले जहिले पनि जिम्मेवार हुने व्यक्ति के हुन्छ त, मूर्ख बेमान हुँदैन। मूर्ख र बेमानले के गर्छ, ए यत्तिकै चल्छ भनेको छ, होइन। कोठामा गयो भने चप्पल जथा कतै हुन्छ, लथालिङ्ग हुन्छ, होइन। त्यो सरसफाइमा ध्यान दिइराखेको हुन्न। यस्तो के हो त भन्दा मूर्ख र बेमान मान्छेहरूको यो बानी, यो अत्यन्तै नराम्रो बानी हुने गर्छ। भने नम्बर 13 मा अन्तिमको मैले तपाईँसँग भन्दैछु, लथालिङ्ग सोध्छ क्या उसले समयमा, होइन। जहिले पनि परिवार वा समाजलाई चाहिँ जहिले पनि के गर्छ उसले, लथालिङ्ग सोचिराखेको हुन्छ, गलत रूपमा प्रस्तुत भइराखेको हुन्छ। भने अन्तिममा उसले के गर्छ त भन्दा समयमै जीवन बदल्ने क्षमता उसले कहिल्यै राख्दैन। जुन निर्णयले परिवर्तन हुन सकोस् भन्ने उसले सोच्दैन। त्यसो भएको हुनाले मित्रहरू, जहिले पनि समयमै आफूलाई बदल्ने क्षमता राख्नुपर्छ, जुन निर्णयले जीवन परिवर्तन हुन सकोस्, आफ्नो जीवन फरक तरिकाले अगाडि बढ्न सकोस् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले मूर्ख र बेमान मान्छे चिन्नका लागि मैले आज तपाईँहरूसँग यस्ता 13वटा निकै महत्त्वपूर्ण टिप्स तपाईँहरूसँग सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा पक्कै पनि हुनुपर्छ। जसरी मलाई सुनेर हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णको।